दर्शकवृन्द, पहिलेका भिडियोहरू हामीले राशि, नक्षत्र र ग्रहहरूको सम्बन्धको बारेमा चर्चा गऱ्यौँ। आज हामी उदाहरण दिएर त्यसको केही हदसम्म म बुझाउने प्रयास गर्नेछु। आउनुहोस्, जोडिनुहोस् आजको यस टपिकमा। म भूपेन्द्र, वैदिक ज्योतिष मार्गदर्शनमा स्वागत छ। राशि बाह्य तत्त्व हो, ग्रह कर्मको कर्मफलता दिन्छ भने नक्षत्र भनेको आत्मीय एकदमै सूक्ष्म ऊर्जा हो। यो तिनवटा कुरा तपाईँले बुझ्नुभयो होला। म एउटा उदाहरण दिएर बुझाउनेछु। कुनै पनि व्यक्तिको हामीले यसको घर कता छ भनेर सोद्धाखेरि उसको हामीले एक एड्रेस पाउने गर्दछौँ। उक्त एड्रेसलाई हामीले आधार बनाएर उसको घरसम्म पुग्ने गर्दछौँ। यसलाई हामीले यसरी बुझौँ कि तपाईँको जन्ममिति भनेको त्यो एड्रेस हो र तपाईँको घर भनेको जन्मकुण्डली हो। अब घरमा प्रवेश गरिसकेपछि हामीले बाहिरबाट हेर्दाखेरि घर रङ रोगन गरेको छ, घरको साइज यस्तो छ, घर यस्तो बनावटको छ भन्ने यावत कुराहरू राशिहरूले तपाईँको बारेमा बताउने भयो। जस्तो कुनै व्यक्ति धनु राशि छ, कुनै व्यक्ति मेष राशि छ भने तपाईँको त्यो बाह्य आवरण र स्वभावलाई सिर्फ त्यो राशिले रिप्रेजेन्टेटिभ गर्यो। तपाईँको घरभित्र प्रवेश गरिसकेपछि घरभित्रको सम्बन्ध, घरभित्रको तपाईँको पोजिसन, घरभित्र रहेका अरू व्यक्तिहरूको समूह र तपाईँको सम्बन्ध ती व्यक्तिहरूसँग, यी सम्पूर्ण ग्रहहरूको सम्बन्धलाई बुझाउँदछ। जस्तो कुण्डलीमा ग्रहहरू कुनै ग्रह तृतीय स्थानमा बसेछ भने कुनै चतुर्थमा बसेछ, कुनै अष्टममा हो। तपाईँको त शनि अष्टममा गएछ, मङ्गल छैटौँमा गएछ, चन्द्रमा 12मा गएछ, 6 12 8 भने नराम्रो पोजिसन हो, ल बर्बादै भयो। यी यावत कुराहरू तपाईँले सुन्दै आउनु भएको छ। ओहो, तपाईँको त शनिको महादशा चलेछ, शनि तपाईँको नराम्रो ठाउँमा बसेछ, यी यावत कुराहरू, यी कुराहरू तपाईँ त्यो घरभित्र गइसकेपछि तपाईँले थाहा पाउने कुरा हुन् भने ती ग्रहहरूको प्लेसमेन्टले तपाईँको के गर्दछ भनेपछि कुण्डलिनीमा एक शक्तिको उदय गर्दछ र शक्ति सञ्चार हुन्छ र शक्ति एक आपसमा टक्राउँछ। यी यहाँसम्मको लेभललाई हामी ग्रहहरूको अध्ययन भन्ने गर्दछौँ। अब यी ग्रहहरू नि नक्षत्रहरूको सम्बन्धमा कहीँ न कतै यिनीहरू नि सूक्ष्मतम अध्ययन गर्दाखेरि नक्षत्र जस्तो पोजिसनमा छ, जुन स्थितिमा छ, ती 27वटा नक्षत्र ती घरभित्र सूक्ष्मतम रूपमा बसेको छ। ती नक्षत्रलाई आधार मानेर बाध्य भएर ती ग्रहहरूले फल दिने गर्दछ। तसर्थ नक्षत्र is the सूक्ष्म पार्ट हो, कुण्डलिनीको सूक्ष्म पार्ट नक्षत्र हो। नक्षत्र तपाईँको राम्रो छ, नक्षत्र शुभत्व छ, नक्षत्रको पोजिसन सही छ भनेपछि तपाईँका ग्रहहरू बाध्य हुनेछन् कि नकारात्मक चिजले तपाईँको जीवनमा असर पार्ने छैन। मानिलिउँ शनि जुनसुकै पोजिसनमा होस्, एज अ क्रूर ग्रह, पापी ग्रहको संज्ञा दिइन्छ शनिलाई, जसले दण्ड र जजमेन्ट गर्ने कार्य गर्दछ। ऊ चाहे जतिसुकै नराम्रो पोजिसनमा किन नहोस्, उसको नक्षत्र र उसको प्लेसमेन्ट सही छ भने ऊ बाध्य हुन्छ कि नराम्रो ग्रहले नै शुभत्व प्रदान गर्ने। अब तपाईँले यी तिनटाको सम्बन्ध यो इक्जाम्पललाई लिएर तपाईँले यी आजको यो राशि, नक्षत्र र ग्रहहरूको सम्बन्धबारे थाहा पाउनुभयो होला आशा गर्दछु। नमस्ते।